हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। आज 29 नोभेम्बर 2024, आज मार्केट फ्राइडे भएर क्लोज छ र फ्राइडे चाहिँ हामीले डिफ्रेन्ट किसिमको भिडियो ल्याउने क्रममा चाहिँ आज हामीले हजुरहरूले नै कमेन्ट गर्नुभएको स्क्रिप्टको बारेमा चाहिँ फन्डामेन्टल र टेक्निकल पर्सपेक्टिभबाट हजुरहरूले हाम्रो युट्युब च्यानलमा कमेन्ट गर्नुभएको स्क्रिप्टहरूको चाहिँ कस्तो कन्डिसन छ र प्याटर्न कुन कुनको कुन प्याटर्न बनिरहेको छ भनेर हामीले त्यसमा डिटेल एनालाइज गर्नेछौँ। त्यो गर्नुभन्दा अगाडि सुरुमा हामीले नेप्सेको अपडेट पनि लिएर आइहालौँ। नेप्सेको हामीले यो पिभोट पोइन्टलाई सपोर्ट लिएर नेप्सेले यो रेजिस्टेन्स जोनतिर नेप्से गइरहेको छ र यो लेभललाई चाहिँ रिजेक्ट गर्न मानिरहेको छैन, यसलाई ब्रेकआउट दिन चाहिँ मानिरहेको छैन नेप्सेले। यसमा बारम्बार रिजेक्ट खाएर फेरि तल आइरहेको छ। त्यही भएर अब हामीले ओभरअल पिक्चर हेर्दाखेरि चाहिँ पोजिटिभ न्युजमै छ, पोजिटिभ प्याटर्नमै छ मार्केट। तर आज चाहिँ हाम्रो मौद्रिक नीतिको समीक्षा पनि आयो र मौद्रिक नीतिको समीक्षामा खासै चेन्ज आएन, पुरानो जे थियो त्यही नै आइदिएको छ। त्यो कारणले चाहिँ मार्केटमा अलिकति मान्छेहरू एक्सपेक्टेड अनुसारको नआएको भनेर अलिक फ्रस्ट्रेटेड त्यो किसिमको सोसल मिडियामा त्यो किसिमको प्याटर्न र त्यो किसिमको न्युजहरू पनि सर्कुलेट भइरहेको छ र हजुरहरू त्यो न्युजमा आत्तिनुपर्ने कन्डिसन चाहिँ छैन। अब हजुरहरूलाई अहिले भोलि प्यानिक क्रिएट गराउन सक्छन् मार्केटले, अब के गर्छ भोलि आइतबारको मार्केटबाट हामीलाई डिसाइड हुन्छ। तर यदि प्यानिक क्रिएट गरायो भने चाहिँ मार्केटमा त्यति आत्तिहाल्नुपर्ने कन्डिसन छैन र हजुरहरूले त्यसलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। तर हजुरहरूले सेक्टरल चाहिँ अलिकति स्क्रिप्टहरू चाहिँ फन्डामेन्टल स्क्रिप्टतिर अलिकति मुभमेन्ट हुँदाखेरि चाहिँ हजुरहरूलाई फर्दर राइज ल्याउन चाहिँ अथवा प्रोफिट गेन गर्नलाई चाहिँ सजिलो हुन्छ। अब चल्न त हाम्रो मार्केटमा जुनको चाहिँ फन्डामेन्टल स्ट्रङ छैन र जुन चाहिँ अलिकति कर्नरिङ गरेर माथि लान सकिन्छ त्यो स्क्रिप्टहरू बढिसकेको छ र तिनीहरूको लेभल अलि माथि नै पुगिसकेको छ र अलिकति जुन बढेको स्क्रिप्टहरू छैन त्यो स्क्रिप्टहरूमा चाहिँ हजुरहरू सिफ्ट हुँदा बेटर हुन्छ। र हजुरहरूले कमेन्ट गर्नुभएको स्क्रिप्टहरूको आज हामी डिटेल एनालाइज गर्छौँ। त्यसमा चाहिँ हजुरहरूले एकजनाले कमेन्ट गर्नुभएको थियो नेस्टोको बारेमा। नेस्टोको मोमेन्टम के छ भन्दाखेरि चाहिँ जुन हाम्रो यो आइपिओ आयो त्यस पछाडि मोमेन्टम एकदम त्यतिखेर यो बेला भनेको प्यानिक क्रिएट गराएर नेस्टो चाहिँ तल खस्यो, त्यस पछाडि माथि लगेर यहाँनिर सेलिङ आउट भइसकेपछि एकदम धेरै मान्छेहरूले चाहिँ यो टप लेभलमा सेल गरेको थियो। त्यस पछाडि यहाँ राष्ट्र ब्याङ्कको न्युज आयो। राष्ट्र ब्याङ्कको न्युज के आइदियो भने अब लघुवित्तहरूले चाहिँ डिभिडेन्ड धेरै एनाउन्स गर्न नमिल्ने र उनीहरूको कर्जाको पनि के आयो भने अब एउटा सुरुमा त एउटा लघुवित्तभन्दा दुईवटा लघुवित्तबाट लोन दिन नपाइने जस्तो न्युज आएपछि चाहिँ त्यतिखेर प्यानिक क्रिएट गरेर लगभग 40वटा लघुवित्तहरू खसेको थियो। त्यसैको क्रममा नेस्टो पनि खसेको थियो। त्यस पछाडि सर्कुलेट भएर यहाँनिर अलिकति साइडवेज जोन लिएर त्यस पछाडि यो साइडवेज जोनलाई ब्रेकडाउन गरेर तल आयो मार्केट र अहिले चाहिँ मोमेन्टम माथिको देखाइरहेछ। त्यही भएर अब नेस्टोको सेटअप चाहिँ एकदम राम्रो बनेको छ। हजुरहरूले जुन यो ट्रेन्ड लाइन हुन्जेलसम्म आत्तिनुपर्ने कन्डिसन छैन। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्दैन तबसम्म सेलिङ गर्ने होइन, स्ट्रोक होल्ड गर्ने, बटम ट्रेन्ड लाइनको बटमतिर बाई गर्ने, अलिकति टपतिर गयो भने सेल गरिदिने, फेरि बटममा आउँछ त्यतिखेर बाई गर्ने र ब्युटिफुल सेटअप बनायो। यो लेभल जुन साइडवेज खेलाएर यहाँनिर डिस्ट्रिब्युट भएर यहाँनिर डिस्ट्रिब्युट भइसकेपछि मार्केट डाउन आएको थियो, यसलाई ब्रेकडाउन गरेको थियो। त्यस पछाडि अहिले त्यही लेभलमा सपोर्ट लियो, माथि जाँदाखेरि यही लेभलमा सपोर्ट लिएर यसमा चाहिँ अलिकति राम्रो एकुमुलेसन गराएर अनि फेरि माथि गएर यो जोनमा चाहिँ अहिले एकुमुलेसन भइरहेको छ र मार्केटले चाहिँ ब्युटिफुल सेटअप चाहिँ नेस्टोमा बनाउँदैछ। अबको रिसेन्ट हाम्रो यो 2700को लेभलमा चाहिँ नेस्टो पुग्न सक्ने भनेर देखिएको छ र नेस्टोलाई चाहिँ अब हजुरहरूले जुन यो ट्रेन्ड लाइन छ, लोवर ट्रेन्ड लाइन, र यसलाई ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगरुन्जेलसम्म सेल गर्नुपर्ने कन्डिसन देखिएको छैन। त्यस पछाडि अब यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गर्यो भने हाम्रो यो अहिलेको जुन स्ट्रक्चर छ यो स्ट्रक्चर चाहिँ चेन्ज हुन्छ। स्ट्रक्चर चेन्ज भएपछि चाहिँ हामीले डिसिजन लिनुपर्ने हुन्छ कि बाइङ डिसिजन लिनुपर्ने हुन्छ कि सेलिङ पोजिसन लिनुपर्ने हुन्छ। र अब यो अप ट्रेन्ड जाँदाखेरि चाहिँ स्ट्रक्चर चेन्ज भयो भने चाहिँ हामीले सेलिङ पोजिसन लिनुपर्ने हुन्छ। र अब नेस्टो पछाडि अर्को स्क्रिप्ट सजेस्ट गर्नु भनेको चाहिँ सर्वोत्तमको थियो। यो सर्वोत्तममा चाहिँ अहिले हाम्रो यो विद्युत को लाइन काट्ने र फेरि जोड्ने यो फन्डाको कारणले पनि यसलाई मोमेन्टम अलि आउन नसकेको भनेर देखिएको छ। तर जुन आइपिओ आएपछि यो डाउन ट्रेन्ड भइसकेर जुन लेभलमा चाहिँ एकुमुलेसन भएको थियो, जुन लेभलमा मार्केटले सपोर्ट लिएको थियो त्यही लेभलमा फेरि सपोर्ट लिइरहेको छ र यही लेभलमा चाहिँ एकुमुलेसन भइरहेको छ। हामीले हजुरहरूले इन्डिकेटर पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि एकुमुलेसन उयसमा चाहिँ अहिले अलिकति यो लेभलमा डिस्ट्रिब्युट देखिरहेको थियो।
देखिरहेको छ। र यसको चाहिँ के देखियो भने जुन हाम्रो 40% इन्स्टिट्युसनल इन्भेस्टरहरूले किता पाएको थियो, यो त हाम्रो पहिलो बुक बिल्डिङ मार्फतबाट आएको आइपिओ हो, त्यो लेभलमा चाहिँ उनीहरूले अलिकति सेल गरिरहेको भनेर देखिएको छ। तर हामीले एमएसिडी पर्सपेक्टिभ र इन्डिकेटरमा चाहिँ कतिको पावर छ भन्दाखेरि चाहिँ अलिकति इन्डिकेटरमा पावरहरू बढ्दै गएको भनेर चाहिँ भन्न सक्छौँ र इन्डिकेटरहरूले चाहिँ अलिकति सपोर्ट दिँदैछ भनेर पनि एनालाइज गर्न सक्छौँ। मार्केटमा यो लेभलभन्दा तल आउन नखोज्नु भनेको चाहिँ अब 750को 40को लेभलभन्दा तल आउन नखोज्नु र यही लेभलमा कन्सोलिडेट भएर साइडवेज जानु भनेको चाहिँ एकदम राम्रो सपोर्ट हो। किनभने यो लेभलभन्दा मुनि गयो भने चाहिँ अलिकति प्यानिक क्रिएट, यस्तै यहाँ हेर्न सक्नुहुन्छ हजुर, अलिकति प्यानिक क्रिएट गरेर फेरि नेक्स्टमा बाइङ आइहालेको थियो। त्यही भएर त्यस्तो प्यानिक क्रिएट गर्नलाई मात्रै जान सक्छ, किनभने अब यही लेभलमा डिस्ट्रिब्युट गरिसकेपछि किन्ने कहाँ भन्ने हुन्छ। अर्को सपोर्ट जोनहरू चाहिँ यसको त्यति डिसाइड भइसकेको छैन, किनभने नयाँ आइपिओ यसको नेक्स्ट सपोर्ट तल कतिमा छ भनेर डिसिजन छैन। त्यसको कारणले पनि हजुरहरूले अहिले चाहिँ एकुमुलेसन बिस्तारै गर्दा हुन्छ। र यदि ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने अलिकति थोरै किता मात्रै म पर्चेस गर्न सक्छु जसले चाहिँ ट्रेडरहरू हुन्छ उहाँहरूले चाहिँ यो जुन ट्रायङ्गुलर प्याटर्न छ यसलाई ब्रेकआउट नहुन्जेलसम्म चाहिँ इन्ट्री नगर्नलाई सजेस्ट गरिन्छ। जब यो इन्ट्री यसलाई चाहिँ ट्रायङ्गुलर प्याटर्नलाई ब्रेक, ट्रायङ्गुलर रेक्टेङ्गुलर प्याटर्नलाई ब्रेक गर्छ त्यस पछाडि चाहिँ यसमा फास्ट मोमेन्टम आउँछ, त्यतिखेरहरू चाहिँ ट्रेडरले क्याच गर्नुपर्ने हुन्छ। र अर्को स्क्रिप्ट हजुरहरूले कमेन्ट गरेकोमा जिएफसिएल थियो, गुडविल फाइनेन्स। गुडविल फाइनेन्स चाहिँ जुन यो टप लाग्यो अस्तिको टप लागिसकेपछि कन्सोलिडेट भएर यही ट्रायङ्गुलर प्याटर्नबाट मुभमेन्ट भइरहेको छ र यो ट्रायङ्गुलर प्याटर्न ब्रेकआउट नहुन्जेलसम्म ट्रेडरहरूले चाहिँ इन्ट्री गर्ने होइन। अहिले चाहिँ लगभग यसमा पनि हाम्रो इन्डिकेटरहरू चाहिँ पोजिटिभ हुँदै गएको छ, तर इन्डिकेटर पोजिटिभ हुँदा पनि हजुरहरू जुन यो माथिल्लो अप्पर ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गरेपछि मात्रै इन्ट्री गर्ने। अहिले रिसेन्ट यसको सपोर्ट जोन भनेको चाहिँ हाम्रो यो हो र यो चाहिँ हाम्रो पुरानो टपको लेभल पनि हो र पुरानो टपको लेभलमै सपोर्ट लिएर चाहिँ मोमेन्टम माथि देखाउन सक्छ भनेर हामीले एक्सपेक्ट गरेको छौँ। र त्यो लेभलमा सपोर्ट नदेखाएर जुन यसलाई डाउन ट्रेन्डतिर कन्टिन्युएसन भयो भने चाहिँ हजुरहरूले यसमा स्टप लस हन्ट हुनसक्छ सबैहरूको। त्यो भयो भने चाहिँ अलिकति रिस्क म्यानेज गर्नुपर्ने कन्डिसन देखिन सक्छ। तर त्योभन्दा पनि अहिलेलाई चाहिँ यसलाई ब्रेकआउट गर्छ कि भन्ने हामीले एक्सपेक्ट गर्न सकिन्छ जिएफसिएलमा पनि। र अर्को महिला लघुवित्त पनि थियो। महिला लघुवित्त पनि जुन पुरानो बुल मार्केटमा चाहिँ 5000 लेभलमा पुगेको थियो, यो प्राइस एडजस्ट भएपछि अहिले यसको टप भनेको चाहिँ हाम्रो 2900 लेभल, 2900 लेभलमा छ। र जुन हामीले हेर्न सक्छौँ यो लेभलमा चाहिँ माथि जाँदाखेरि यसलाई सपोर्टको काम गरिरहेको थियो भने यो ब्रेकडाउन भएपछि यसलाई चाहिँ रेजिस्टेन्टको काम गरिरहेको छ यहाँनिर, तर यसलाई चाहिँ अहिले ब्रेकआउट दिएको छ र यसको पनि यो ट्रेन्ड लाइनमा चाहिँ मुभमेन्ट भइरहेको छ। जुन यो लामो यो हामीले अघि भनिसक्यौँ माइक्रो फाइनेन्सलाई यो एउटा माइक्रो फाइनेन्सभन्दा धेरैवटा माइक्रो फाइनेन्सबाट लोन लिन नपाउने भन्ने न्युज आइसकेपछि यसमा चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन भएको थियो र पुरानो सपोर्टलाई ब्रेक गरेर मार्केट तल्लो लेभलमा आएर लगभग 2900को मार्केट, 2700 2800को मार्केट चाहिँ 50% डाउन भएर 1500को लेभलमा आएको थियो। यो लेभलमा कन्सोलिडेट खेलेर यहाँनिर फेरि ब्रेकआउट गर्यो यो जुनलाई, त्यस पछाडि यसमा चाहिँ रेजिस्टेन्सको काम गरिरहेको थियो। तर रेजिस्टेन्सको काम गरेपछि यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट भर्खर रिसेन्टली गरेको छ। अब चाहिँ यसले लामो लामो टाइम फ्रेमको चाहिँ ब्रेकआउट लिएको हो, त्यही भएर अब ब्रेकआउट लिने बित्तिकै रिट्रेस चाहिँ गर्नुपर्ने हुन्छ। ल अहिले चाहिँ रिट्रेसको प्रोसेसमा छ भनेर हामीले भन्न सक्छौँ। र अब यो रिट्रेसको लेभलमा यो लेभलबाट रिट्रेस भएर मोमेन्टम माथि आउन थालेपछि इन्ट्री गर्न सक्नुहुन्छ। अलिकति अब यसले साइडवेज जोन चाहिँ यो लेभलमा खेल्न सक्छ भनेर हामीले एक्सपेक्ट गरेको छौँ। महिलाको भइहाल्यो। त्यस पछाडि अर्को ब्युटिफुल राम्रो सपोर्ट बनेको भनेको चाहिँ युएनएलबी हो। युएनएलबी चाहिँ हजुरहरूले यो जुन च्यानलभित्र मुभमेन्ट भइरहेछ यो च्यानललाई ब्रेकडाउन नगरुन्जेलसम्म यो बुलभरि जहिलेसम्म ब्रेकडाउन गर्दैन तहिलेसम्म स्ट्रङ होल्ड गर्न सकिन्छ। जसले चाहिँ यो लेभलमा किन्नुभएको थियो, जसले यो लेभलमा किन्नुभएको थियो र नेक्स्ट यो लेभलमा किन्नेहरूलाई चाहिँ अब यो ट्रेन्ड च्यानललाई ब्रेकडाउन नगरुन्जेलसम्म चाहिँ मजाले होल्ड गर्ने र यसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चर र डिफ्रेन्ट डिफ्रेन्ट सपोर्ट जोनहरूमा र रेजिस्टेन्स जोनहरूमा चाहिँ साइडवेज खेल्दै मोमेन्टम देखाएको छ। लगभग यहाँनिर अलिकति साइडवेज खेलेर मोमेन्टम माथि ल्यायो, फेरि साइडवेज खेल्यो, फेरि साइडवेज खेलेर मोमेन्टम माथि ल्यायो, फेरि साइडवेज खेल्यो यो लेभलमा, फेरि मोमेन्टम माथि ल्यायो, फेरि साइडवेज खेल्यो। त्यही अनुसारले ब्युटिफुल तरिकाले यो च्यानलमा मुभमेन्ट भइरहेछ र यो च्यानल चाहिँ र एकुमुलेसनमा हामीले हेऱ्यौँ भने पनि एकुमुलेसनमा पनि राम्रो एकुमुलेसन भइरहेको छ यसमा भनेर भन्न सकिन्छ। त्यही भएर अहिले नै यसबाट चाहिँ एक्जिट आउट हुनु भनेको चाहिँ अलिकति हामीले लामो यात्राको लामो प्रफिट चाहिँ मिस गर्न सक्छौँ कि भनेर हामीले एक्सपेक्ट गरेको छौँ। त्यही भएर जब चाहिँ यो च्यानलबाट ब्रेकडाउन हुन्छ र यसले यहाँनिर कुनै स्ट्रक्चर चेन्ज गर्न सक्छ, जस्तै हामीले एमएसिडीमा हेऱ्यौँ भने पनि मोमेन्टम माथि देखाइरहेछ, तर यहाँनिर चाहिँ बियरिस डाइभर्जेन्स पनि बनिसकेको छैन। त्यो यस्तो यो कन्डिसनमा चाहिँ के भन्छ भने टप लाग्ने कन्डिसनमा चाहिँ बियरिस डाइभर्जेन्स बन्न सक्छ अथवा आरएसआईमा पनि डाइभर्जेन्स देखिन सक्छ। त्यस्तो खालके कन्डिसन नआउन्जेलसम्म चाहिँ हजुरहरू यसमा चाहिँ च्यानलको यो लोवर ट्रेन्ड लाइनमा चाहिँ पर्चेस गर्ने र अप्पर ट्रेन्ड लाइनमा चाहिँ सेल गर्ने, फेरि लोवरमा आउँछ पर्चेस गर्ने, त्यो किसिमकोले तरिकाले ट्रेलिङ स्टप लस राखेर पनि यसमा बस्न सक्नुहुन्छ। नभए स्ट्रङ होल्ड गरेर त्यत्तिकै बस्दाखेरि पनि रिटर्न राम्रै निकाल्न सकिन्छ। र अर्को हाम्रो यो कुथेली बुथेली, यसको चाहिँ हाम्रो अरूको यिनीहरूको फन्डामेन्टल पनि अलिकति भन्यौँ। हाम्रो फन्ड सर्वोत्तमको भनेको चाहिँ अलिकति हामीले टोटल जस्तै अब नेस्टोको हामीले फन्डामेन्टल पर्सपेक्टिभबाट भन्यौँ भने चाहिँ नेस्टोमा के देखिएको छ भने नेस्टो चाहिँ हाम्रो लघुवित्त कम्पनीहरूमा सबैभन्दा धेरै रिटेन अर्निङमा पर्सेन्टेज वाइजमा सबैभन्दा धेरै रिटेन अर्निङमा पैसा भएको, लगभग यसको चाहिँ 180%को चाहिँ डिभिडेन्ड दिने क्यापेसिटी छ भनेर देखिएको छ। त्यही भएर यसलाई चाहिँ राम्रो बिजनेस ग्रोथ चाहिँ त्यति देखिएको छैन फन्डामेन्टल पर्सपेक्टिभ हामीले रिपोर्ट एनालाइज गर्दा, तर यसको पुरानो कमाएको पैसा चाहिँ धेरै नै छ, त्यही भएर यसलाई चाहिँ होल्डमा हजुरहरू राख्न सक्नुहुन्छ। र अर्को सर्वोत्तममा चाहिँ के देखिएको छ भने योपालि अलिकति नेट लस देखिएको छ, यसको फन्डामेन्टल पनि अलिकति नराम्रो आइरहेको छ अहिले। र सिमेन्टहरूको पनि अहिले बिजनेस ग्रोथ नभएको कारणले पनि यसको फन्डामेन्टलमा असर गरेको हुनसक्छ। र बिजुलीको कुराले पनि अब बिजुलीको पैसा तिर्नु पर्यो भने यिनीहरूको प्रोफिटमा इम्प्याक्ट पार्छ, त्यो कारणले पनि यसमा अलिकति अहिले नै यो मोमेन्टम राम्रो नदेखिएको हुनसक्छ। र अर्को जिएफसिएल भनेको यसमा चाहिँ अलिकति हाम्रो जिएफसिएलको चाहिँ फन्डामेन्टल अलिकति डिस्ट्रिब्युएबल इपिएस चाहिँ नेगेटिभमा छ, तर यसको इपिएस चाहिँ 20 रुपियाँ निकालेको छ। त्यही भएर अब इपिएस मात्रै भएर चाहिँ यसले डिभिडेन्ड दिन सक्छ भन्ने हुँदैन। फाइनेन्समा त मान्छेहरूले डिभिडेन्डको लागि भन्दा पनि क्यापिटल गेनको लागि हेर्ने हो र यसले चाहिँ pure trading perspective trading setup बनेपछि चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ हजुरहरू। र महिला लघुवित्तको पनि यसको इपिएस चाहिँ लगभग लघुवित्त सेक्टरहरूमा सबभन्दा राम्रो देखिएको छ र यसको पनि लगभग 6 करोड जति चाहिँ रिटेन अर्निङमा पैसा छ भनेपछि यसले पनि 20 करोडको पुँजीले 6 करोड भनेपछि लगभग 20% 30%को डिभिडेन्ड चाहिँ यसले पनि दिन सक्छ। त्यो भन्दैमा राष्ट्र ब्याङ्कले फेरि यसलाई चाहिँ लघुवित्तहरूलाई डिभिडेन्डमा चाहिँ क्याप लगाइदिएको छ, त्यही भएर यिनीहरूले 15%भन्दा बढी डिभिडेन्ड चाहिँ एक्सपेक्ट नगर्दा हुन्छ। त्यो क्याप खोलो भने यिनीहरूको पछि बिजनेस ग्रोथ पनि भयो भने अनि यिनीहरूको रिटर्नहरू हायर हायर रिटर्नहरू आउन सक्छ। र युएनएलबी पनि सेकेन्ड नेस्टो पछाडि सबैभन्दा धेरै रिटर्न अर्निङमा पैसा भएको भनेको युनिक नेपाल हो र युनिक नेपालको पनि लगभग 93%को चाहिँ रिटर्न अर्निङमा छ र यो पालिको यसले इपिएसमा चाहिँ 21 रुपियाँ इपिएस निकालेको छ। त्यही भएर यिनीहरूको एकचोटि पनि डिभिडेन्ड बाँडिसकेको छैनन्, त्यो कारणले पनि यसको एक दुईवटा डिभिडेन्ड चाहिँ हाम्रो पचाउन सकिन्छ कि भन्ने कन्डिसन छ। त्यही भएर एक दुईवटा डिभिडेन्ड चाहिँ हामीले खान पनि सक्छौँ। अब यिनीहरूको कम्पनीको ग्रोथै भएन र बिजनेसै ग्रोथ भएन भने चाहिँ त्यसमा फेरि हामीले अर्को तरिकाले सोच्नुपर्ने हुन्छ। त्यो नहुन्छ, त्यो बिजनेस ग्रोथ नहुँदाखेरि चाहिँ अर्को तरिकाले सोच्नुपर्ने हुन्छ र बिजनेस ग्रोथ देखिन थाल्यो भने चाहिँ यसको रिटर्न योभन्दा धेरै राम्रो देखिन सक्छ पछि। यिनीहरूको ड्रब्याक भनेको चाहिँ माइक्रो फाइनेन्समा अलिकति मर्जमा जाने कन्डिसन आउन सक्छ, त्यही भएर त्यो कन्डिसनमा चाहिँ कस्तो कम्पनीसँग मर्जमा जाँदैछ त्यो हेरेर मात्रै त्यतिखेर चाहिँ बाइङ र सेलिङको पोजिसन लिन सकिन्छ। र कुथेली बुथेलीको पनि लगभग अब चाहिँ यसले राम्रो राइज यो हाम्रो 700देखि लिएर यसले लगभग 3500 3200को लेभलमा पुऱ्याइसकेपछि लगभग यसले 7 7 चौका 28, 4 गुणा, लगभग 4 गुणाभन्दा धेरैको रिटर्न दिइसकेको छ, 400%। त्यो भएको कारणले यसमा चाहिँ अलिकति बियरिस सिग्नल, बियरिस डाइभर्जेन्सको सिग्नलहरू पनि बन्न थालेको छ। अघि मैले जुन भनेको थिएँ नि यसमा चाहिँ यहाँ बनिसकेको छैन र कुथेली बुथेलीमा चाहिँ त्यो खालके प्याटर्न बनिसकेको छ, त्यही भएर यसमा चाहिँ अलिकति सतर्कता अप्नाउनु पर्ने कन्डिसन देखिएको छ अहिले कुथेली बुथेलीमा चाहिँ। ल यसमा बियरिस डाइभर्जेन्स देखिसकेको छ, तर यसलाई चाहिँ बियरिस डाइभर्जेन्स देखिँदा पनि अर्को प्याटर्नसम्म पनि माथि जान सक्छ। त्यही भएर यो लोवर ट्रेन्डलाई चाहिँ ब्रेकडाउन नगरुन्जेलसम्म चाहिँ हामी यसमा पनि होल्ड गर्छौँ।
र हामीले किन्दाखेरि चाहिँ अलिक विचार गर्नुपर्ने हुन्छ, किनभने यो ट्रेन्ड लाइन छ भने ट्रेन्ड लाइनको लोवर ट्रेन्ड लाइनको सपोर्टमा मात्रै किन्नुपर्ने हुन्छ। हजुरहरूले माथि रेजिस्टेन्समा किन्नुभयो भने चाहिँ त्यतिखेर चाहिँ हजुरहरूलाई पछि स्टप लस हान्नु पऱ्यो भने पनि अलिकति धेरै नै लस हुनसक्छ। तर जुन यो ट्रेन्ड लाइनको बटमिङतिर अथवा यो ब्रेकआउटको पछि रिट्रेसमेन्टमा किन्नुभयो भने चाहिँ हजुरहरूलाई स्टप लस चाहिँ हन्ट भयो भने पनि लस चाहिँ मिनिमाइज गर्न सकिन्छ। र यसमा चाहिँ अलिकति हजुरहरूले वाच जोनमा वाच लिस्टमा राखेर यसलाई चाहिँ अलिकति कस्तो मोमेन्टम बनाउँछ, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्न थाल्यो भने चाहिँ अलिकति यसमा एक्जिट आउट हुनुपर्ने हो कि कन्डिसन त्यस्तो देखिन सक्छ। र टिपिसीको प्याटर्न पनि त्यही देखेको छ, यसले पनि रिपोर्ट चाहिँ अघिल्लो इयरभन्दा राम्रो निकालेको छ। र टिपिसीले यो पालि चाहिँ अस्तिको पालिभन्दा धेरै नै डबल लगभग इपिएसको निकालेको छ, 46को इपिएस निकालेको छ। तर यिनीहरूको हाइड्रो पावरमा चाहिँ इपिएसको फेरि के हुन्छ भने हाइड्रो पावरमा चाहिँ फर्स्ट क्वार्टरमा चाहिँ राम्रो इपिएस निकाल्छ र सेकेन्डमा पनि ठिक्कको आउँछ, थर्ड फोर्थमा चाहिँ कम आउने कारणले यो चाहिँ 4 इयरको एनुअलाइज गरेको इपिएस हो। त्यतिखेर चाहिँ यसको इपिएस अहिलेभन्दा घट्न सक्छ, अभियसली घट्छ, हाइड्रो पावरहरूमा चाहिँ त्यस्तै देखिन्छ। र यसको पनि सेटअप चाहिँ यो बनिरहेको छ। अब जुन यो टप लेभल छ यसलाई ब्रेकआउट गऱ्यो भने 580 590को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने हजुरहरू यसमा ट्रेडिङ सेटअप बन्छ, त्यस पछाडि इन्ट्री गर्न सकिन्छ। अहिले चाहिँ रेजिस्टेन्स जोनमा छ, अहिले चाहिँ बरु यहाँ सेल गरेर एक यो माथि हजुरहरूले यो तल बटममा किन्नुभएको छ भने चाहिँ यो लेभलमा चाहिँ सेलिङै हो, ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ यो लेभलमा सेलिङको लागि सजेस्ट गरिन्छ। र अब यो ट्रेन्ड लाइनलाई यो पुरानो यसलाई चाहिँ ब्रेकआउट गरिसकेपछि फेरि बरु इन्ट्री गर्ने, अलिकति बरु 15 रुपियाँ 10 रुपियाँ माथि इन्ट्री गर्ने, तर रिस्क फ्री इन्ट्री भनेर भनिन्छ त्यस्तोलाई। त्यही भएर त्यो सेटअप बनिसकेपछि हजुरहरूले टिपिसीमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। र अर्को निकाको थियो, निकाको चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन हामीले यहाँबाट फर्स्ट वेभ, यो पछाडि सेकेन्ड, थर्ड, फोर्थ र यो ट्रङ्केट भएको छ। त्यस पछाडि ए, बी र सीको मुभमेन्ट आइरहेछ र यहाँ एमएसिडीमा पनि बुलिस डाइभर्जेन्स लगभग बन्न खोजेको देखेको छ। त्यही भएर अब हामीले चाहिँ अब सेलिङ पोजिसन भन्दा नि बाइङ अपर्च्युनिटीको लागि हेर्नुपर्ने हुन्छ र जुन जुन सेटअप बन्दै जान्छ त्यसमा बिस्तारै एकुमुलेसन गर्दै जान चाहिँ सकिन्छ एनआइसी एसियाको। र यसको चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट, यो क्वार्टरको रिपोर्टमा एकदम नराम्रो आयो र सेकेन्ड क्वार्टरको रिपोर्टमा चाहिँ कतिको इम्प्रुभमेन्ट आउँछ त्यस पछाडि चाहिँ यसको सेटअपहरू दामी बन्दै जान्छ। र हामीले ट्रेडरहरूले इन्ट्री गर्ने भनेको चाहिँ जुन यो अप्पर ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गरिसकेपछि चाहिँ मजाले सबैले इन्ट्री गर्न सकिन्छ। त्योभन्दा अगाडि चाहिँ अलिकति एकुमुलेसन हुन्छ। यो कस्तो खालको सेटअप बनाइसकेको छ, सेटअप चाहिँ क्लियर नभइसकेको कारणले अहिले इन्ट्रीको लागि भन्दा पनि बटमिङतिर चाहिँ बटम यो लोवर ट्रेन्ड लाइनको बटमतिर चाहिँ इन्ट्री गर्न सकियो। तर टेक्निकल पर्सपेक्टिभबाट हेर्दा ट्रेडरहरूले इन्ट्री गर्ने भनेको चाहिँ यो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गरिसकेपछि इन्ट्री गर्न सकिन्छ र यसमा बुलिस डाइभर्जेन्स चाहिँ लगभग लगभग देखिने कन्डिसन देखिँदैछ। यसलाई पनि अलिकति वाच जोनमा चाहिँ राख्न सक्नुहुन्छ हजुरहरूले। यसको डिभेन्चरको कुरा पनि आउँदैछ, अर्को वर्ष यसले डिभेन्चर म्याच्योर हुने कन्डिसन पनि आइरहेको छ। त्यो डिभेन्चर म्याच्योर भयो भने लगभग डिभेन्चरबाटै यसले 20 रुपियाँको इपिएस चाहिँ निकाल्न सक्छ। र त्यस पछाडि अर्को हजुरहरूले कमेन्ट गर्नुभएको स्क्रिप्टमा चाहिँ आइसिएफसी थियो। आइसिएफसीको सेटअपमा चाहिँ अलिकति डिस्ट्रिब्युसन प्याटर्न धेरै देखेको हो कि डिस्ट्रिब्युट भइरहेको छ कि भनेर हामीले बुझ्न सक्छौँ। जुन यो टप लाग्यो त्यस पछाडि यो लेभलमा ब्रेकआउट भएको थियो, त्यो लेभललाई रिट्रेस गरेर मोमेन्टम माथि गयो। त्यो मोमेन्टम माथि जाँदाखेरि एमएसिडीमा चाहिँ स्ट्रेन्थ ग्यादर भइसकेको छैन, स्ट्रेन्थ जेनेरेट भइरहेको छैन र यो पुरानो टपको लेभलमा फेरि रिजेक्सन खाएको छ जुन हाम्रो 3200बाट खसेर 2900 गएको बेलाको मार्केटमा। त्यही भएर अलिकति यसमा चाहिँ हजुरहरूको स्टप लस हन्टवाला कन्डिसन आएको छ भने चाहिँ हजुरहरूले स्टप लस गर्न सक्नुहुन्छ अथवा रिस्क म्यानेज गर्न पनि सक्नुहुन्छ। यसलाई चाहिँ यो लेभल, यो जुन हाम्रो 722को लेभल छ योभन्दा तल जान थाल्यो भने चाहिँ यसमा अलिकति रिस्क म्यानेज गर्नुपर्ने कन्डिसन देखेको छ र यो ट्रेन्ड लाइनलाई चाहिँ मुभमेन्ट ब्रेकआउट नगरुन्जेलसम्म इन्ट्रीको लागि चाहिँ सजेस्ट गरिँदैन। जुन यो ट्रेन्ड लाइनमा मुभमेन्ट भइरहेछ यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हजुरहरू यसमा फेरि अप्पर पोजिसनको लागि, बाइङ पोजिसनको लागि चाहिँ इन्ट्रीको लागि सजेस्ट गरिन्छ। र अर्को एसएसपिसी, यो अलिकति हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति फन्डामेन्टल राम्रो भएको स्क्रिप्टमा यसलाई मानिन्छ, सबै इन्भेस्टरहरूको इन्ट्रेस्टेड भएको स्क्रिप्टमा मानिन्छ सानिमा हाइड्रो पावर। यसको चाहिँ कस्तो छ भने यसले चाहिँ लगभग इपिएस चाहिँ त्यति राम्रो निकालेको छैन फन्डामेन्टल पर्सपेक्टिभबाट, 5 रुपियाँ मात्रै इपिएस निकालेको छ। तर यो 5 रुपियाँ चाहिँ यिनीहरूको क्वार्टरली बेसिसमा हो, अरूको इपिएसहरू चाहिँ एनुलाइज बेसिसमा हो। र हामीले यहाँ हेऱ्यौँ भने यसले चाहिँ यो सेटअप बनाइरहेछ, जुन नेप्सेको सेटअप, नेप्से अनि अरू सेक्टरल एनालाइसमा hydro power sector, non life सेक्टरको hydro power भन्दा पनि नन लाइफ र हाम्रो माइक्रो फाइनेन्स ब्याङ्किङको सेटअप थियो, त्यही खालको प्याटर्न बनाइरहेछ, ट्रायङ्गुलर प्याटर्न। त्यो ट्रायङ्गुलर प्याटर्नको लोवरमा अहिले मुभमेन्ट भइरहेछ। यसलाई ब्रेकआउट भइसकेपछि इन्ट्री गर्न सकिन्छ। यो ब्रेकआउट नहुन्जेलसम्म चाहिँ हजुरहरू साइडवेज जोनमा छ मार्केट भनेर, साइडवेज जोनमा भएको बेला पनि इन्ट्री चाहिँ गर्न सकिन्छ। तर साइडवेज जोनको मार्केटले चाहिँ के गराउँछ भने मार्केटलाई प्यानिक गराउँछ मान्छेलाई र लामो समयसम्म होल्डिङ गर्नुपर्ने कन्डिसन आउँछ। त्यो भएर मार्केटमा चाहिँ ट्रेडरहरूले चाहिँ यस्तो साइडवेज जोनको मार्केटमा चाहिँ उनीहरू इन्ट्री गर्दैनन् र जब चाहिँ ब्रेकआउट लिन्छ त्यस पछाडि इन्ट्री गर्छन् ट्रेडर पर्सपेक्टिभबाट। यो जोनमा चाहिँ इन्भेस्टरहरूले थोरै थोरै एकुमुलेसन अथवा डिस्ट्रिब्युट गरिरहेको हुन्छ र यसले लामो कन्सोलिडेट पछाडि यो लामो समयसम्म यो लेभलमा साइडवेज खेलेपछि यसले राम्रो मोमेन्टम दियो। लगभग 320को मार्केटबाट एकैचोटि यो 600 पुगेको थियो भनेपछि 100%को रिटर्न दिएर त्यस पछाडि अहिले साइडवेज जोन यो कन्सोलिडेट भइरहेको छ। र एमएसिडीबाट हेऱ्यौँ भने पनि हिस्टोग्रामहरू साना साना हुने क्रम छ र सानो सानो भएर साइडवेज जोनमै देखाइरहेको छ यसमा पनि। त्यही भएर जब चाहिँ यसले ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ त्यस पछाडि इन्ट्रीको लागि सजेस्ट गरिन्छ। र अर्को स्क्रिप्ट हजुरहरूले कमेन्ट गरेकोमा आइजिआई इन्सुरेन्स थियो, नन लाइफ इन्सुरेन्स, यसको पनि लगभग हामीले हेऱ्यौँ भने एसएसपिसीको जस्तै देखेको छ। र यसको इपिएस हेऱ्यौँ भने यसले चाहिँ 8 रुपियाँको इपिएस निकालेको थियो। फन्डामेन्टल अहिले नन लाइफको लागि चाहिँ अलिकति अस्तिको बाढी पीडित बाढीको कारणले अलिकति इन्फ्रास्ट्रक्चरहरू बिल्ड गर्नुपर्ने भयो हाइड्रो पावरहरूको, र उनीहरूले चाहिँ त्यसको लागि चाहिँ इन्सुरेन्स गरेको हुन्छन् र इन्सुरेन्स पोलिसीबाट चाहिँ अलिकति पोलिसी उनीहरूको रिभर्स हुने भयो। इन्सुरेन्सले चाहिँ हाइड्रो पावरहरूलाई पैसा रिटर्न दिनुपर्ने कन्डिसन आएको कारणले यिनीहरूको इपिएसहरूमा र इन्कममा चाहिँ हिट गरेको छ। त्यही भएर यिनीहरूको इपिएस नराम्रो आएको पहिलेभन्दा। योभन्दा अगाडि फोर्थ क्वार्टरमा यसको इपिएस हेऱ्यौँ भने 40को हाराहारीमा देखाएको थियो, 30देखि 40को रेन्जमा 20भन्दा माथि सबै इन्सुरेन्स कम्पनीहरूको इपिएस आएको थियो। तर योपालि चाहिँ अलिकति त्यस्तो देखिएको छैन। र जुन जुनको चाहिँ अलिकति पैसा हाम्रो हाइड्रो पावरमा डिस्ट्रिब्युट गर्नु पर्यो तिनीहरूकोमा चाहिँ अलिकति बिजनेसमा इफेक्ट परेको भएर इपिएस कम देखिएको छ। र त्यो भन्दैमा यिनीहरूले टोटल्ली आफ्नो कभरेज गरेको हुँदैन, यिनीहरूले पनि रिइन्सुरेन्स गरेको हुन्छ। त्यो पछि उनीहरूकोबाट त्यता रिइन्सुरेन्सबाट पैसा आएको छैन भने पनि इपिएसमा असर गरेको कारणले उनीहरूको इन्कम कम देखिन सक्छ। त्यही भएर यसको सेटअप चाहिँ लगभग जुन यो ट्रेन्ड लाइन छ, अप्पर ट्रेन्ड लाइन अथवा यो लोवर ट्रेन्ड लाइन, लोवर ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरौँ भने चाहिँ हामी फेरि यही सपोर्ट जोनमा मार्केट छिरो भनेर भन्न सक्छौँ। र अप्पर ट्रेन्ड लाइन ब्रेकआउट गरौँ भने चाहिँ हामी फेरि इन्ट्रीको लागि सजेस्ट गर्छौँ र यसमा चाहिँ ब्युटिफुल राइज लिन सक्छौँ। लगभग यसको टार्गेट भनेको चाहिँ के हुन्छ भने हामीले हेऱ्यौँ भने लगभग यो लेभलको टार्गेट हुन्छ र यसले ब्रेकआउट गऱ्यो भने यो लेभलबाट गर्छ होला अलिकति साइडवेज खेलेर, त्यो भयो भने चाहिँ यसको 780को लेभलमा पुग्छ। ब्रेकडाउन गऱ्यो भने चाहिँ लगभग यही लेभलमा पुरानो लोवर लेभलसम्म चाहिँ 500सम्म जान सक्छ भन्ने हामीले एक्सपेक्ट गरेको छौँ यसको चाहिँ। र अर्को एउटा लास्ट स्क्रिप्ट चाहिँ हजुरहरूले ग्लोबल आइएम ब्याङ्क गर्नुभएको छ। यसको पनि अप्पर ट्रेन्ड लाइनमै रिजेक्सन खाइरहेको छ र यसको सपोर्ट जोन पनि लगभग हामीले हेऱ्यौँ भने 220को लेभलमा सपोर्ट जोन छ र अहिले मार्केट चाहिँ 237को लेभलमा कुदिरहेछ र 220को लेभलमा चाहिँ फेरि मार्केटले रिट्रेस गर्न टेस्ट गर्न आउँछ कि भन्ने कन्डिसन देखिरहेछ। र हामीले ओभरअल ब्याङ्किङ सेक्टरको एनालाइज गऱ्यौँ भने पनि ब्याङ्किङ सेक्टरमा अहिले त्यति मोमेन्टम नआइरहेको र भोल्युममा पनि एकदम सपोर्ट नभएको कारणले यसको अलिकति डाउन ट्रेन्ड कन्टिन्युएसन हुन्छ कि भन्ने देखिएको छ। त्यो भन्दैमा फेरि मार्केटमा फेरि गुड न्युज आएर अथवा सर्कुलर, अब राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा त निकालिसकेको छ, तर सर्कुलर आएर चाहिँ फेरि यसमा सर्कुलरमा चाहिँ ब्याङ्कहरूलाई पनि अलिकति सेयरमा कारोबार गर्न दिने, सर्ट टर्मको लागि पनि दिने भनेर न्युज आयो अथवा कुनै अर्को टुल अरू इन्फर्मेसन आयो भने चाहिँ यसमा फेरि मोमेन्टम आउन सक्छ। त्यो भएर अलिकति यसको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट हुनलाई चाहिँ पर्खिनु हुन नै सजेस्ट गरिन्छ। र यति नै भयो आजको हामीले यो हजुरहरूले कमेन्ट गर्नुभएको टोटल स्क्रिप्टको बारेमा डिटेल एनालाइज टेक्निकल पर्सपेक्टिभबाट र फन्डामेन्टलमा पनि यिनीहरूको कतिको इपिएसहरू अथवा डिपिएसहरू कस्तो कन्डिसन छ भनेर हामीले एनालाइज गऱ्यौँ। हुन्छ, हस्, thank you,